घुस लिएको भए, एक दाम जग्गा घुस लिएको भए, अनुचित काम गरेको भए, देश र जनतालाई नोक्सान हुने कुनै काम गरेको भए त्यसको सम्पूर्ण जिम्मेवारी म लिन तयार छु। हाम्रो पार्टीको भूमिकालाई देखेर कतिपय व्यक्तिहरू आत्तिएका पनि छन्, आतंकित भएका छन्, पूर्वाग्रह राखेर बसेका छन्, बदलाको भावनाले उनीहरूलाई पोलिरहेको छ। र त्यसैको एउटा उदाहरण भर्खरै तपाईले सुन्नुभयो, म माथि भ्रष्टाचारको मुद्दा लगाउनका लागि पहल भएको छ। सबै गलत कुराहरूका, गलत आरोपहरूका विरुद्धमा दृढताका साथ उभिनेछ। मलाई विश्वास छ न्यायपालिकाले न्याय दिनेछ, न्यायको जित हुनुपर्दछ, अन्यायको हार हुनुपर्दछ। अधिवेशनको उद्घाटन सत्रका अध्यक्ष कमरेड, सम्पर्क कमिटीका इन्चार्ज कमरेड, त्यसैगरी पार्टीका जम्मै पोलिट ब्युरोका सदस्यदेखि लिएर केन्द्रीय नेता कमरेडहरू र सहभागी सबै प्यारा कमरेडहरू, म तपाईहरूलाई धन्यवाद दिन चाहन्छु। सम्पर्कले हाम्रो पार्टीलाई काठमाडौँमा यहाँका विभिन्न टोलहरू, पालिकाहरू, वडाहरूमा, देशका विभिन्न ठाउँहरूबाट, विभिन्न जिल्लाहरूबाट यहाँ बसोबास गर्ने साथीहरूलाई गोलबन्द गर्दै, सङ्गठित गर्दै, पार्टी सङ्गठनको निर्माण गर्दै र जिल्ला जिल्लामा पनि पार्टी काममा सहयोग पुर्याउँदै आएको यो सम्पर्क कमिटीको काम सधैँभरि प्रशंसनीय रहँदै आएको छ। जिल्ला जिल्लाले आफ्नो ठाउँमा भूमिका खेल्दै आएको छ भने सम्पर्कले पनि आफ्नो ठाउँमा महत्त्वपूर्ण भूमिका खेलेको छ। यो भूमिकालाई अझै प्रभावकारी बनाउनका लागि तपाईहरूको सक्रियता आवश्यक छ। विभिन्न जिल्ला सम्पर्क कमिटीहरूले राम्रो काम पनि गरेका छन्। राम्रो काम गरे बापत उनीहरू पुरस्कृत पनि भएका छन्, सम्मानित पनि भएका छन्। कतिपय जिल्लाहरूभित्र अझै आवश्यक सक्रियताको कमी पनि हुन सक्दछ। मधेस प्रदेश अन्तर्गतका 8वटा जिल्ला मध्ये 7वटा जिल्लामा जिल्ला सम्पर्क कमिटीहरूले आफ्नो अधिवेशन सम्पन्न पनि गरिसकेका छन्। एउटा जिल्ला मात्रै बाँकी छ। त्यो जिल्लाको पनि काम अगाडि बढाउनका लागि तपाईहरूले निर्णय गर्नुहुनेछ र अगाडि बढ्ने व्यक्तिहरूलाई अघि बढ्नका लागि प्रेरित पनि गर्नुहुनेछ। यी सबै काममा तपाईहरूलाई सफलता मिलोस्, म शुभकामना दिन चाहन्छु। उपस्थित साथीहरू, अहिले नेपालको राजनीतिमा हाम्रो पार्टीको भूमिका महत्त्वपूर्ण रहेको छ। हाम्रो पार्टीको भूमिकालाई देखेर कतिपय व्यक्तिहरू आत्तिएका पनि छन्, आतंकित भएका छन्, पूर्वाग्रह राखेर बसेका छन्, बदलाको भावनाले उनीहरूलाई पोलिरहेको छ। र त्यसैको एउटा उदाहरण भर्खरै तपाईले सुन्नुभयो, म माथि भ्रष्टाचारको मुद्दा लगाउनका लागि पहल भएको छ। भ्रष्टाचारको केस निर्णयको आधार चाहिन्छ। माधव नेपालले कसैसँग एक नयाँ पैसा घुस लिएको भए, एक दाम जग्गा घुस लिएको भए, अनुचित काम गरेको भए, देश र जनतालाई नोक्सान हुने कुनै काम गरेको भए त्यसको सम्पूर्ण जिम्मेवारी म लिन तयार छु। त्यसो हुनाले मैले भन्ने गरेको छु, नबिराउनु, नडराउनु। जब कुनै कुत्सित मनसा भएको छैन, निजी स्वार्थबाट कुनै कामहरू भएको छैन भने, आफ्नो फाइदा र लाभको निम्ति कुनै काम गरिएको छैन भने आत्तिनु पर्ने आवश्यकता छैन। त्यसो हुनाले मैले भनेको छु, सबै गलत कुराहरूका, गलत आरोपहरूका विरुद्धमा दृढताका साथ उभिनेछ। मलाई विश्वास छ न्यायपालिकाले न्याय दिनेछ र न्यायको जित हुनेछ। न्यायको जित हुनुपर्दछ, अन्यायको हार हुनुपर्दछ। त्यसो हुनाले न्यायालयमाथि विश्वास राखेर नै हामी सबै देशमा कानुनको शासनलाई अघि बढाउन चाहिरहेका पनि छौँ। त्यसो हुनाले म यसबारेमा धेरै भन्न चाहन्न। मैले भन्दै आएको छु कि नबिराउनु, नडराउनु, र मैले भन्दै आएको छु, जब कुनै गलत काम गरिएको छैन भने, कुनै भ्रष्टाचार जन्य काम गरिएको छैन भने आत्तिनु पर्ने कुनै आवश्यकता छैन। यो चुनौती आइलागेको छ, यो चुनौतीको सामना गर्ने। कोही कोही मान्छेहरू चुनौती देखेर आत्तिन्छन्, भाग्छन् मैदान छोडेर। हामीले मैदान छोडेर भाग्ने होइन, चुनौतीको सामना गर्ने हो दृढताका साथ, न्याय र सत्यको पक्षमा उभिएर असल मनसायका साथ कुनै काम गरिएको छ भने, मनसाय राम्रो छ भने, उद्देश्य असल छ भने आत्तिनु पर्ने केही आवश्यकता छैन। उद्देश्य नै खराब छ, भ्रष्टाचारको उद्देश्य छ भने, आफ्नो स्वार्थसँग जोडिएको कुरा छ भने स्वाभाविक रूपमा त्यो अत्यन्तै गलत हुन्छ, निन्दनीय मात्रै होइन दण्डनीय पनि हुन्छ। त्यसो हुनाले म तपाईँलाई ढुक्क पार्न चाहन्छु कि मबाट कुनै पनि भ्रष्टाचार जन्य काम भएको छैन। नेपाली जनताले न्याय गर्नेछन्, अदालतले न्याय गर्नेछ, मलाई विश्वास। र हाम्रो पार्टी यो देशमा कानुनको शासनलाई, लोकतान्त्रिक गणतन्त्रलाई बलियो बनाउन चाहन्छ र यो देशका जनताको हित र कल्याणको लागि अघि बढ्न चाहन्छ। त्यसो हुनाले पनि हामीले समानता, न्याय र सँगसँगै समृद्धि, यो तीनटा विषयलाई केन्द्रबिन्दुमा राखेर अनि सुशासनको अर्को पक्ष त्यसलाई महत्त्व दिएर हामी अगाडि बढ्दै आएका छौँ। यही अगाडि बढ्ने सिलसिलामा हामीले समाजवादी मेचीदेखि महाकाली अभियान पनि चलाएका छौँ, समाजवादी जागरण अभियान पनि चलाएका हौँ र अहिले फेरि आन्दोलनको मैदानमा उत्रिनका लागि हामीले सुशासन र रोजगारी, समाजवादको तयारी भन्ने नारा अगाडि सारेर विभिन्न कार्यक्रमहरू सहित जनताको बीचमा पुगिरहेका छौँ। यी सबै काममा जो जो लाग्नु भएको छ, सक्रिय हुनुभएको छ, ती सबै कमिटीहरूलाई र साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। आउने दिनका निम्ति पनि कार्यक्रमहरू तय भएका छन्। त्यो कार्यक्रमलाई सफल बनाउनका लागि तपाई सम्पर्क कमिटीका साथीहरूको पनि महत्त्वपूर्ण भूमिका रहन्छ। तपाईहरु लाग्नुहुने मैले आशा र अपेक्षा गरेको छु।